नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, यो राज्य यदि नेपाली किसानहरूप्रति उदार हुन्थ्यो भने कृषि उद्यमका लागि आधारभूत सुविधा, सिँचाइ, मल, बिउ र बजारको समस्या कहिल्यै भोग्नुपर्ने थिएन किसानहरूले। कृषिको नाममा ठुला ठुला दस्तावेज बनाउने राज्यले ठुला ठुला सिँचाइका आयोजना समयमै सम्पन्न गरेको भए आज सिँचाइकै अभावमा किसानहरू तडपिनु पर्ने थिएन होला। 2013 सालदेखि योजनाबद्ध विकासको प्रारम्भ गरेको यो राज्यले कृषकलाई सधैँ प्राथमिकता भन्दै आयो, तर व्यवहारमा किसान मारा नीति अपनायो। यस्तै एउटा आयोजनाको कथा देखाउनेछौँ आजको खबरभित्रको खबरमा। कृषि प्रधान देशका किसानहरूले वर्षौंदेखि भोग्दै आएको समस्याको आफ्नै व्यथा छ, त्यही व्यथाको कथा छ उनीहरूसँग। त्यस्ता व्यथाको कथा हो रूपन्देहीका किसानहरूको, जहाँ किसानहरू स्याउलाकै भर पर्छन्। स्याउलाले नै नदीको पानी थुनेर हजारौं हेक्टरमा सिँचाइ गर्छन्। यस्तो नियति उनीहरूको आजको मात्रै होइन, 3 दशकदेखि यस्तो नियति भोग्दै आएका छन्। यस्तो समस्याबाट भुक्तभोगी भएका उनीहरूको यो नियतिप्रति राज्यले सधैँ बेप्रवाह गर्यो। नदी नियन्त्रण र सिँचाइको नाउँमा पैसाको खोलो बगाए पनि तिनौको पानी स्याउला, काठ र ढुङ्गाले थुनेरै खेतमा पुर्याउँछन् किसानहरूले। यो दृश्य हो तिनाउ नदीको, जहाँ हरेक वर्ष यहाँका स्थानीयले यस्तै गरी स्याउलाले पानी थुनेर सिँचाइ गर्ने गरेका छन्। 22 गाउँको हजारौं हेक्टरको खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने भन्दै पैसाको खोलो नबगेको पनि होइन। तिनाउ नदीको पानी जति बगेको छ त्यति नै सरकारी पैसा बगे पनि किसानको दुःख उस्तै छ। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत नदी संरक्षणसँगै सिँचाइको नाउँमा पैसाको खोलो बगाइए पनि रत्तिभर उपलब्धि हुन सकेन स्थानीयका लागि। सरकारी योजनाले यसरी हावा खाएपछि उनीहरूले खोलाको पानी थुनेर सिँचाइ गर्न हरेक वर्ष स्याउलाकै सहारा लिनु परेको छ। यो राज्यले कृषिको विषयमा चर्का नारा लगाए पनि हरेक वर्ष नदी नियन्त्रण तथा संरक्षणको नाममा पैसाको खोलो बगाइएको छ, तर उपलब्धि केही छैन भन्छन् स्थानीय लक्ष्मण थारू।
अब बाढी आउँछ, जम्मै जाली बाँधेको भत्काएर लान्छ बाढीले। तर यहाँको अब भनौँ न, अब यहाँको राजनीतिक दल, यहाँको अब ठुला भन्नेहरू अब आउँछन्, बजेट पार्छन् र त्यो ठेकदारलाई दिन्छ र त्यो ठेकदारले कामै नगरिकन त्यत्तिकै हिँडिदिन्छ। अनि यहाँ सालै पछि हामी चाहिँ श्रम गर्ने कृषि पेसामा आधारित रहेका सम्पूर्ण नागरिकहरू सालै पछि झाला गोडी ल्याएर बाँध्यो, दुःख कष्ट गर्यो र सिँचाइ यति राम्रो सिँचाइ हामीलाई पानी एकदम आवश्यक पर्छ यहाँ। तर यो सिँचाइको विषयमा यो हाम्रो न त अब यो नगरपालिकाले त्यति टार्गेट गरेर चाहिँ इस्यु बनाएर बजेट विनियोजन गर्छ र बनाए पनि त्यति राम्रोसँग बनाएको हुँदैन। अब देखिराख्नु भएको छ तपाईँहरूले, यो जहिले पनि बाढी आउँछ, एकै हुलमा लगेर बगाएर कहाँ पुऱ्याउँछ थाहै हुँदैन। राज्यलाई त यस्तो छ, सिँचाइ भनेको एउटा महत्त्वपूर्ण विषय हो। सिँचाइ बिना हाम्रो मेरुदण्ड नै किसान खेती गर्ने, अब हाम्रो नेपालको महत्त्वपूर्ण भनेको कृषि नै हो। अब कृषि पेसालाई नै सरकारले अब त्यति राम्रोसँग सिँचाइको व्यवस्थापन नगरिदिँदाखेरि हामी एकदमै कृषकहरू एकदमै दुखित छौँ नेपाल सरकारप्रति। अब यो सरकारले सालै पछि यो बजेटको अब यो जालीको नियन्त्रण, बाँधको नियन्त्रण, अब ढुङ्गा निकासीको नियन्त्रण राम्रोसँग गरिदियो भने राम्रो हुन्थ्यो।
अब त्यसैको आशले अब हामीले बडगर मुखियाहरू चाहिँ अब कुराकानी गर्छौँ र राजनीतिक दलका नेताहरूले ठुला हुन् भन्नेहरूले अब ठेक्कापट्टा दिन्छन्, लापरवाही तरिकाले बजेट आउँछ त्यत्तिकै भएर जान्छ।
हरेक वर्ष नदी नियन्त्रण गर्न भन्दै तार जालीको नाममा करोडौं पैसा खर्च गर्ने गरेको छ यो राज्यले। सिंचाई गर्न पानी समेत नदिएको राज्यले अर्कोतिर मल पनि दिन सकेको छैन। कृषिका लागि मल र पानी अनिवार्य शर्त हुन्। पानी र मल बिना यी खेतमा धान फल्दैन। तर त्यही पानी र मलकै लागि किसानले हरेक वर्ष यस्तो नियति भोगेको नमिठो अनुभव छ। त्यसैमा पनि सिंचाईको लागि बनाइएको तिनाउ नदीमा बाँधिएको तटबन्धको कन्त बिजोग उस्तै छ। हिउँदमा तटबन्ध बनाउने तर बर्खा लागेसँगै तटबन्ध बाढीले बगाउने गरेको छ। हरेक वर्ष तटबन्धका तारजाली नदीले भत्काउने गरेको छ, जसको कारण किसान तिनाउ पुलमुनि यसरी स्याउलाले नदीको पानी थुनेर सिंचाई गर्न विवश छन्। उनीहरूको यो विवशता आजको मात्रै होइन, न हिजोको हो। यो नियति भोग्न थालेको त 3 दशक बढी भइसक्यो, तर कोही जिम्मेवारहरूको कानमा बतास पटक्कै चलेको छैन, जसको परिणाम किसानहरूले त्यही हरियो स्याउलाले पानी थुनेरै खेतमा पानी पुर्याउनु परेको छ भन्छन् किसान नाथु थारू।
अब यहाँ यस्तो छ हेर्नुहोस्, अब सरकारले जति गरे गर्छ। अब हामीले पुर्खौली हो हाम्रो यो हेर्नुहोस्। अब हामी यहाँ यो दानव यो पिनाबबाट दानवमा लगेर बल्ल हाम्रो दानवबाट सानो सानो भाग लगाएर बल्ल हामीले सिँचाइ गर्ने हो। अब यहाँ सरकारले यस्तै हेर गर्छ हेर्नुहोस्, अब सफा गरिदिन्न, हिउँदमा अलिअलि सफा गरिदिन्छ, अहिले बर्खामा भत्काउँछ। अब हेर्न आयो यस्तो छ हेर्नुहोस्, अब देख्नु भएको छ हाम्रो काम। अब हाम्रो वर्षौनी काम यही हो हेर्नुहोस्।
अब सरकारले चाहिँ नि अब सिँचाइको लागि जोड दिएको छ भन्छ होइन, बाँध चाहिँ तपाईँहरूको कुलाइको लागि बाँध बनाएन यहाँ तिनाउमा।
बाँध्दैन, अब कहाँ बाँध्छ, अब यति बजेट उति बजेट भनेर छुट्याउँछ। अब आफैले टेन्डर गर्छ हेर्नुहोस्, टेन्डर गरे टेन्डरवालाले काम गर्दिन्न, यही त अब सरकारले गरिदिन्छु भन्छ, टेन्डरवालाले काम गर्दैन, ठेकेदारले। पोहोर साल यस्तै भएको थियो, अब 1 करोडको ठेक्का पऱ्यो भन्थ्यो, गरेन।
ए ठेक्का 1 करोडको पऱ्यो भने
एक पऱ्यो भन्थ्यो, यहाँ लेस गराएर गइदियो, कता पऱ्यो कता दुःख उस्तै चाहिँ हेर्दै जानु न।
कता पऱ्यो कता पऱ्यो, तपाईँहरूको दुःख उस्तै छ।
अब यी यत्रो यत्रो ढुङ्गा अब हटाउँदैछन्, अब पानीमा डुबेकै छ। दुःख त छ, अब के भन्ने, योभन्दा माथिका छन् हजुर। अब यिनीहरूले हेर्दै गर्दै हुन्छ के अरे, नत्र हामी त अब मुखियालाई सबभन्दा तैँले लैजा काम गरा भन्छन्, ल्याउने हो, एकछिन काम गराउने जाने।
सरकारले जति कृषि मैत्री कुरा गरे पनि, जति कृषिमा आधुनिकीकरणको कुरा गरे पनि किसानहरूको व्यवहारमा यस्तो हालत छ।
प्रतिशत बढेको छ, वृद्धि भएको छ।
यहाँका किसानहरू तिनाउ र दानव नदीमै आश्रित छन्।
के यो चाहिँ कसैले यसले अर्कालाई दोष लगाउने?
रूपन्देहीको तिनाउदेखि पश्चिमतर्फका 11 मौजाका 19वटा गाउँ तथा खड्ग बनगाईका 11वटा गाउँ, बेलभरिया, नयाँ गाउँ 5 र 6 नम्बर, तपाहा र मोतीपुर लगायतका ठाउँका लागि यही तिनाउबाट छुट्टिएर गएको दानव खोलाको सिंचाईमा आश्रित छन्। कृषि र कृषि पूर्वाधारका नाममा सरकारी अड्डाहरू त छन्, ती अड्डाहरू मात्रै होइनन्, स्थानीय सरकार पनि छन्। प्रदेश र सङ्घीय सरकार भए पनि हरेक वर्ष यी किसानको दर्दले त्यो राज्यका जिम्मेवारहरूको एक रत्तीभर मन छोएको छैन। बरु हरेक वर्ष कृषिका नाममा पैसाको खोलो बगाउने गरेका छन्। त्यसका लागि जिल्ला सिंचाई कार्यालय, कृषि विभाग, मन्त्रालय र स्थानीय सरकारले कृषिका लागि ठोस योजना ल्याउन नसकेका मात्रै होइनन्, रूपन्देहीमा रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका कर्मचारी नै अनभिज्ञता दर्शाउँछन्। वर्षौंदेखिको यो समस्याको प्रश्न लिएर हामी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय रूपन्देहीमा पुग्यौं। हाम्रो प्रश्नमा जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका इन्जिनियर राजु अर्याल यस्तो हलुका र अनभिज्ञताको जवाफ दिन्छन्।
यहाँले भनेअनुसार चाहिँ यो तिनौँ दानव र कञ्चन नदी चाहिँ हाम्रो यो प्रदेश अन्तर्गतको हाम्रो सिँचाइ कार्यालयको कार्यक्षेत्रभित्र नपर्ने हुनाले त्यो तिनौँ दानव र कञ्चन नदीको नदी नियन्त्रण सम्बन्धी काम चाहिँ सबै जनताको तटबन्ध कार्यालय भन्ने छ यहाँ बुटवलमा, उहाँ सोही कार्यालयबाट चाहिँ हेर्नुहुन्छ, उहाँहरूले नै हेर्नुहुन्छ। हाम्रो कार्यक्षेत्र अन्तर्गत चाहिँ त्यो तिनौँ दानव कञ्चन चाहिँ पर्दैन।
यदि तिनाउ नदीमा सरकारले खर्च गरे अनुसार किसानको खेतमा पानी पुग्थ्यो भने हरेक वर्ष किसानले स्याउलाको भरमा पानी पुर्याउनु पर्ने थिएन होला। यति मात्रै होइन, सरकारी आयोजनाले हावा नखाएको भए यस जिल्लाका मोतीपुर, रानीगञ्ज, केवलपुर, अमुवा, फर्साटिकर, मानपकडी लगायतका ठाउँको दशौं हजार हेक्टरमा सहजै पानी पुग्थ्यो होला। विडम्बना, राज्यको निकम्मापनले किसानहरूले हरेक वर्ष स्याउला, काठ र ढुङ्गाले पानी थुनेर यति ठूलो क्षेत्रफलमा सिँचाइ गर्नुपर्ने बाध्यता छ। हुन त हामीलाई कृषि प्रधान देश हो भनेर भन्न सिकायो यो राज्यले, त्यही अनुसार शिक्षा पनि दियो। कृषि बिना विकास र समृद्धि असम्भव छ पनि भन्यो। कृषिप्रति किसानलाई आकर्षित गर्न मात्रै होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरणको परियोजना नै सञ्चालन गर्यो। एक दशकदेखि यही नारामा वर्षिनी अर्बौं पैसा बगायो राज्यले, तर स्याउलाको भरमा पानी थुनेर दशौं हजार हेक्टर जमिन सिँचाइ गर्ने ती किसानहरूको दर्द कहिल्यै बुझेन। तिनाउ नदी नियन्त्रणको नाउँमा तटबन्ध बनाउने भन्दै कति पैसा खन्यायो यो राज्यले, त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हाम्रो विकासको मोडल देखेर दुनियाँ पनि अचम्मित हुन्छ होला कहिलेकाहीँ। विकासको माग कता भन्दा पनि नेता र कर्मचारीको स्वार्थ कता छ भन्ने मनोग्रन्थीले हाम्रो विकास यति भद्रगोल भइसकेको छ जसलाई सही बाटोमा हिँडाउन नै अब मुस्किल हुन सक्छ, किनकि विकास पूर्वाधारमा कुनै दूरदर्शिता, प्रभावकारिता र जवाफदेहिता पटक्कै छैन। यस्तै अदूरदर्शिताको चक्रव्यूहमा फसेको तिनाउ दानव नदी नियन्त्रण पनि त्यस्तै भयो, जहाँ करिब 1 अर्बको हाराहारीमा पैसा बगाइयो अन्धधुन्द। यसरी
नदी नियन्त्रण तथा सिँचाइका नाउँमा यस क्षेत्रमा हालसम्म झन्डै 1 अरबको हाराहारीमा सरकारी पैसा बगिसक्यो। हरेक वर्ष पैसा यसरी बगाइए पनि यी उर्वर भूमिमा तिनाउ र दानव खोलाको पानी सहजै पुगेको छैन। जनताको तटबन्धको नाममा सरकारी पैसा बगाइएको छ भने हरेक वर्ष नदी खोला माथिको दोहन पनि उत्तिकै डरलाग्दो छ। त्यसैमा पनि तटबन्ध निर्माणमा गुणस्तरीयता नहुँदा समस्या दोहोरिने गरेको बताउँछन् वडाध्यक्ष दधिराम न्यौपाने।
सहज त भएको हो र पछाडि चाहिँ नि के भयो भन्दा त्यो बेलामा अलिकति बन्यो र पछि यसलाई चाहिँ मर्मत सम्भार गर्ने काम चाहिँ नि हुन नसकेको कारणले अहिले पनि हामी उही झाला गोडी स्याउलाबाट नै निर्भर हुनुपर्ने, किसानहरूले दैनिकी त्यसै बिताउनु पर्ने अवस्था रहेको छ। र यसलाई राज्यले अझ व्यवस्थित हुन त यो तिनाउ खोला खहरे खोला पनि भएको हुनाले त्यसमा अलिकति काम गर्न पनि अप्ठ्यारो अवस्था त छ प्राविधिक रूपमा पनि, र फेरि पनि त्यसलाई राज्यले अलिकति राम्रोसँग चाहिँ ध्यान दिएर त्यसलाई अझै व्यवस्थापन गरेर जानुपर्ने अवस्था चाहिँ रहेको।
हिउँदमा खोला उधिने र बर्खामा बाढी आउने गरेको छ। प्राकृतिक स्रोत दोहनमाथिको यो ज्यादतीले नदी र खोला गहिरिँदै जाने गरेका छन्। नदी खोला आसपासका खेतबारीमा पानी नपुग्ने, पानीकै अभावमा उर्वर भूमिमा उब्जाउ गर्न नसकिने अवस्था छ। यस्तो अवस्था आजको मात्र होइन, पुस्तौँदेखि भोग्दै आएको दुःखको अनुभव छ उनीहरूसँग। पुर्ख्यौलीदेखि उनीहरू तिनाउबाट पानी लिएर सिँचाइ गर्नु परेको छ। तटबन्धका लागि भन्दै सरकारले वर्षेनी करोडौं खर्च गरे पनि हात लागे शून्य भने जस्तै भएको छ यहाँका किसानलाई। जनताको तटबन्धको नाउँमा धेरै पटक खर्च भए पनि हालत उस्तै छ भन्छन् स्थानीय अगुवा बागचन्द थारू।
छैन, हाम्रो जस्ताको तस्तै छ।
जस्ताको तस्तै छ,
हजुर, तपाईँको विगतको दिनमा पोहोर परार हाम्रो के भएको थियो भन्दाखेरि तपाईँको नगरपालिकाबाट 1 करोडको जुन टेन्डर भएको थियो भने चाहिँ हाम्रो जानकारीमा आएको थियो, तर त्यसमा पनि अब कमिसनले होला के गरेर होला, तर त्यो काम हुन चाहिँ सकेन, त्यो चाहिँ फ्रिज भएरै गएको हो।
सकेन।
तिनाउमा कति पैसा खर्च गरियो त्यसको यकिन जवाब त छैन राज्यका जिम्मेवारहरूसँग। कुन र कहाँको आयोजनामा कति बजेट खर्च भएको छ भन्नेसम्म पनि उनीहरू अन्जान जस्तै गर्ने गर्दछन्। यसको जवाब जलस्रोत तथा सिँचाइ विकास डिभिजनका हाकिमसँग पनि छैन। हिँड्दैछ पाइलो मेट्दैछ भने जस्तै अहिलेसम्म तिनाउ र दानव खोला नियन्त्रणको कथा उस्तै छ। यही लम्बेतान कथा बोकेको जनताको तटबन्ध कार्यक्रममा हालसम्म 90 करोडको हाराहारीमा सरकारी पैसा बगिसकेको अनुमान गरिएको छ। 3 दशकभन्दा अघिदेखि यसै गरी पैसाको ओहिरो लागे पनि आयोजनाबाट किसानलाई लाभ त भएको छैन, तर हरेक वर्ष बाढीले बगाउने तटबन्धमा हरेक वर्ष पैसा खनाइँदै आएको छ, जसको लाभ सीमित दलका नेता र कर्मचारीले लिइरहेका छन्। दलका नेता र कर्मचारी मोटाए पनि समग्र यो 22 गाउँ भने सधैँ सिँचाइको हाहाकार भोग्न बाध्य छ। तैपनि स्थानीयले घाँस स्याउलाकै सहारामा नदीको पानी थुनेर जेनतेन सिँचाइ चले पनि दिनभर थुनेको पानी बेलुका भत्काउने गरेको छ बाढीले। राज्यको यो निकम्पनापनकै कारण जन्मदेखि नै यस्तै गरी स्याउला बोकेर नदीमा पानी थुन्नु परेको अनुभव सुनाउँछन् स्थानीय अगुवा कृष्ण घिमिरे।
है खुलाइ गर्नु हो।
म 47 वर्ष भयो जन्मेको, यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्किएको। अब मैले जान्दादेखि नै यसरी झाला बोकेर हिँडिएछ। अब हामी सानै हुँदाखेरि जान्दादेखि नै हाम्रो बुवाहरूले यसरी नै हिँड्नु भएको। अब हाम्रो पालो आयो।
ए अनि कहाँ नि घर तपाईँको?
मेरो मोतीपुर धन्दापुर, वार्ड नम्बर 18
नन्दापुर। वर्षौँदेखि यस्तै छ समस्या है।
वर्षौँदेखि।
के भन्नुहुन्छ त सरकारलाई?
सरकारले त अब यो सिँचाइले गरिदिनु पऱ्यो, के अरे बाँध बाँधिदिनु पऱ्यो। यसरी सधैँभरि जनता झाला बोकेर गडी खुट्टा बोकेर साध्य लाग्दैन।
झारा टार्ने मात्रै भएको छ यहाँ। हरेक वर्ष ठेक्का आह्वान गर्ने र तार जालीले थामथुम पार्ने निरर्थक प्रयास भइरहेको छ। जहाँ नदीमा आउने बाढीको बहाव अनुसार व्यवस्थित तटबन्ध बनाउनु पर्ने थियो। गुणस्तर र मजबुत तटबन्ध नबनेसम्म यस्तै हरेक वर्ष किसानले स्याउलाले पानी थुनेर सिँचाइको जोहो गर्नुपर्ने नियति दोहोरिरहेको छ भने राज्यको पैसा हरेक वर्ष यस्तै गरी माटोमा मिल्ने बताउँछन् वडाध्यक्ष दधिराम न्यौपाने।
यो राज्यको सम्पत्ति वास्तवमा भन्ने हो भने यो चाहिँ झोलामा मिलिरहेको छ। यसको एकदमै व्यवस्थित चाहिँ नि कतैप्रति पनि कुनै राजनीतिक पूर्वाग्रह आग्रह बस्ती व्यक्ति कसैका पनि कुरा नसुनेर प्राविधिक रूपमा यो नदीलाई जुन तिनाउ नदी छ त्यसलाई चाहिँ सिधा गरेर एकदमै बलियोसँग प्राविधिक रूपमा राम्रो खालको ड्याम निर्माण गर्ने र त्यसरी जाँदाखेरिमा बल्ल यो दीर्घकालीन हुन्छ। अब होइन भने यो तार जाली लगाएर मात्रै सामान्य चाहिँ तपाईँको ढुङ्गाको वाल जसलाई चाहिँ यो पर्खाल जुन सिमेन्टेड पर्खाल चाहिँ भन्छ, अब त्यो लगाएर मात्रै यो सम्भव छैन। यसलाई चाहिँ आरसिसी वाल नै लगाएर गर्दाखेरि बल्ल उपयुक्त हुन्छ। होइन भने यो त प्रत्येक पटक रकम लगानी गर्यो, त्यसपछि बर्खाको बाढीले पल्टाइन्छ, राज्यको सम्पत्ति दोहन खतम भएर जान्छ, जनताले दुःख यथावत पाएको पाइछन्। त्यस्तो खालको अवस्था पनि देखिरहेको छ।
तटबन्ध एउटा यस्तो नारा बनाइयो जहाँ केही सीमित राजनीतिक दलका नेता र कर्मचारीका लागि हिउँदे खेलोमेलो जस्तै बन्ने गरेको छ। नेता र कर्मचारी हरेक वर्ष बजेट बनाउने र त्यही बजेटले तटबन्ध पनि निर्माण गर्ने गर्दछन्।
तर बर्खा लागेपछि बाढीले बगाएको त्यो तटबन्ध हिउँदमा नाम निशाना नै रहँदैन। यस्तो विकृतिको कथा आजको होइन, 3 दशक अघिदेखि यहाँका किसान भुक्तभोगी भइसकेका छन्। 10,000 भन्दा बढी हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउन सकिने भए पनि सिँचाइमा भएको यो जालझेल र छल कपटले हरेक वर्ष उत्पादन समेत गिर्दो छ। हजारौं किसानको जीवनयापन र उत्पादनसँग जोडिएको यति गम्भीर विषयमा कुनै पनि शासकहरूको कानमा बतास चलेको छैन, जसको परिणाम तिनाउ आसपासका किसान हरेक वर्ष हजारौं हेक्टरमा सिँचाइ गर्न यसैगरी स्याउलाको सहारा लिनुपर्ने नियति जस्तै बनेको छ। त्यसको दारुण कथा र व्यथा पनि उस्तै छ।
किसानहरूले वर्षौंदेखि आफूहरूले जानेदेखि सिँचाइको लागि यसरी स्याउला, दाउरा, भाटा, ढुङ्गाहरूले बाँध बनाएर खुलाइ गरिरहेका छन्।
पक्कै पनि दर्शकवृन्द, यतिसम्मको हेलचेक्र्याई र व्यवस्था छ कि जहाँ पैसा खन्याउने हरेक वर्ष, तर त्यसको सामाजिक आर्थिक प्रभाव र असर के के रहेछ, आयोजना उपयुक्त हो या होइन, आयोजनाको दूरगामी प्रभाव र दिगोपना के हो, यी र यस्ता मूलभूत विषयलाई पुरै व्यवस्था गरेर तिनाउ र दानव खोलामा तटबन्ध बनाइएको छ। हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै हरेक वर्ष पैसाको खोलो बगाइएको छ, तर हात लाग्यो शून्य भएको छ उपलब्धि। गन्तव्यहीन नदी नियन्त्रणको आयोजना एकातिर, अर्कोतिर उस्तै गरी दोहनको संस्कृति छ, जसले हरेक वर्ष विपत्ति बाहेक हात नलागेको यही तिनाउ दानव खोला नियन्त्रणको प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी राज्यबाट सञ्चालित एउटा असफल जस्तै साबित भएको आयोजनाको चिरफार गरिरहेका छौँ। तिनाउ दानव खोला नियन्त्रणमा निष्काम बनेको राज्यको यस आयोजनाको विषय संसदसम्म पनि पुग्यो। संसदीय समितिले प्रतिवेदन पनि बुझायो। दोहन नियन्त्रण गर्न समितिले सुझाए पनि त्यसो हुन सकेको छैन, बरु नदीमाथि ज्यादती गरिएको छ। दोहनकारी नीतिले अर्बमाथिको सरकारी लगानी बालुवामा पानी हालेसरी जस्तै भएको छ।
रूपन्देहीका तिनाउ, दानव र कञ्चन नदी संरक्षण भन्दै सरकारले हरेक वर्ष पैसाको खोलो बगाउने गरेको छ। जति धेरै संरक्षणको नाउँमा सरकारी पैसा खनाइए पनि त्यो बालुवामा पानी हाले सरह छ। तिनाउ र दानव नदी संरक्षणका लागि जनताको तटबन्ध कार्यक्रम भन्दै सरकारले 13 वर्षमा करोडौं रकम खर्च गरिसकेको छ। 130 करोड खर्च गरेको सरकारले केही स्थानमा सकारात्मक काम नभएका पनि होइनन्, तर अधिकांश क्षेत्रमा तटबन्धको नाउँमा उल्टै दोहन भइरहेको छ। हिँड्दैछ पाइला मेट्दैछ भने झैँ देख्नलाई तिनाउ, दानव, कञ्चन नदी संरक्षणमा भइरहेको छ।
तर संरक्षणसँगै दोहन पनि उस्तै छ। करिब 1.5 दशकमा अर्बौं खर्चिए पनि नदी संरक्षणको काम प्रभावकारी पटक्कै भएको छैन। आर्थिक वर्ष 2066-67 देखि हालसम्म 1 अर्ब 30 करोड भन्दा बढी बजेट खर्च भए पनि तिनाव नदीले ठूलो विटन्डा मचाउँछ। हिउँदमा भएको नदी दोहनका कारण बर्खामा बाढीको समस्या छ। एकातिर बाढीको समस्या उस्तै छ भने अर्कोतिर किसानलाई खेतमा सिँचाइ गर्न उस्तै हैरानी छ भन्छन् किसान पञ्चराम थारू।
समस्या भनेको समस्यै छ। अब त्यहाँ पक्की सक्की बनाइदिए राम्रो हुन्थ्यो। सिँचाइ अब 22-23 गाउँको सिँचाइ हुन्छ।
ए 22-23 गाउँ।
हजुर,
तपाईँहरू यसो अब सिँचाइ कार्यालयहरूमा पालिकाहरूमा जानु भएको छैन,
अब बेला बेलामा गइन्छ, सुनवाई हुन्न, सुनवाई हुन्न।
तर प्रभावकारी योजना छैन।
यसरी तिनाउमाथि लामो समयदेखि दोहन हुँदै आएको छ। एकातिर दोहनको भयविचार राज्यको नीति दोहनले निम्त्याएको समस्या सदनमा समेत पुगेको थियो। 2067 सालमा संसदीय समितिले अनुगमन गरी उत्खननमा रोक लगाउन सरकारले निर्देशन दिएको थियो। संसदको प्राकृतिक समाधान र स्रोत समितिले तिनाउ नदीमा हेभी इक्विपमेन्ट लगायत नदीजन्य पदार्थ उत्खनन नगर्न भन्दै निर्देशन दिएको भए पनि स्थानीय तहहरूले अटेरी गर्दै नदीजन्य पदार्थको टेन्डर गर्दै आएका छन्। संसदीय समितिको निर्देशन कार्यान्वयन नहुँदा हरेक वर्ष यस क्षेत्रमा यस्तै प्राकृतिक विपत्तिदेखि सिँचाइ हाहाकार हुँदै आएको छ भन्छन् किसान रामकेश यादव।
समस्या छ, डेली आउन पर्छ है झाला गोडी खुट्टा लिएर।
ए यता आउने कि अब उता खेतमा हेर्ने?
त्यही त, अब यता हेर्ने कि उता हेर्ने, अब यहाँ गए बाटो गएपछि खेतमा हेर्ने, फेरि पानी पनि पुगेको छैन यो समयमा त।
पानी छैन अहिले
छैन त, खाँडवाको त यो चार चार भागमा बाँडिएछ यो पानी गएको।
गएको पानी। सरकारले यो बाँध बनाउन जोडै दिन्न,
जोड त दिन्छ कि दिन्न, अब यो मुखियाहरू जान्छन्, केही बजेट अहिले ल्याएछन्, तँलाई ती बनाएछन्, त्यो त तल
तर मेन ठाउँमा छैन।
40 लाखको बजेट थियो अहिले, अनि त्यो कति बनाएछन् अलिअलि।
अब तपाईँहरू जान्दादेखि चाहिँ बाँध बाँध्न परिरहेको छ,
जाँदा देखुन अहिले हल्का अलि कम भएछ, पहिला त यो बाँध पनि थिएन, यो पक्की पनि थिएन पहिला।
त्यस्तो थियो, दुःख थियो। अब अहिले पनि स्याउला बाँध्न छोडेन।
अहिले त कामै छैन त्यो, अझै 1-2 फुट यो माथि गयो भने बल्ल अलि राम्रो हुन्छ।
तिनाउ नदीमा बर्सिने आउने बाढी पहिरोले चेक ड्याम वालहरू भत्काउने गरेको छ। तिनाउ पुलदेखि दक्षिणतिर देवीनगर, हात्तीसुड, मजुवा, दुर्गा मन्दिर क्षेत्रका सयौं घर पनि जोखिममा पर्दै आएका छन्। यद्यपि जनताको तटबन्ध कार्यक्रम मार्फत नदी संरक्षणका लागि चेक ड्याम, तारजाली लगाउने, ढुङ्गाको वाल लगाउने काम, स्पर प्रकुपाइन लगायतका काम भइरहेको भए पनि प्रभावकारी भएको छैन। अहिले तिनाउ नदीमा प्रशस्त पानी भए पनि किसानले स्याउला र काठको सहारामा सिँचाइ गर्नुपर्ने बाध्यता मात्रै छैन। तिनाउ नदी किनाराको बस्तीलाई व्यवस्थित गर्न नसक्ने हो भने नदी किनारामा सयौं घरहरू सामान्य बाढीले समेत बगाउने जोखिम छ। तिनाउको पक्की पुलदेखि दक्षिणतिर रहेको ठूलो बस्ती माझगाउँ, बुद्धनगर, मजुवा, नहरपुर, हात्तीसुड तिनाउको बाढीको उच्च जोखिममा छ। हरेक वर्ष यसरी बढ्दै गएको दोहन र त्यसले सिर्जना गर्ने विपत्तिले यी बस्तीहरू कुनै दिन बगरमा परिणत नहोला भन्न सकिन्न। तिनाउ नदीमाथि भइरहेको दोहनकारी क्रियाकलापले केही सीमित मानिसहरूले कमाउ धन्दा चलाएका छन्।
हिउँद महिनामा शक्ति केन्द्रको आड र संरक्षणमा नदीमाथि धमाधम अवैध दोहन भइरहेको छ। नदीमाथि हरेक वर्ष हुने यस्ता दोहनकारी गतिविधिले यहाँको पर्यावरण विनाश मात्रै भएको छैन, स्थानीयले पानीको हाहाकार भोग्न परेको छ भने वर्षेनी वर्षात सुरु भएसँगै बाढीको ताण्डव स्थानीयले झेल्नु परेको छ।
हो, राज्यको चरित्र अचम्म लाग्दो छ। उसको यही द्वैत चरित्रले एकातिर संरक्षणको कुरा गर्छ भने अर्कोतिर नदीजन्य वस्तुको जथाभावी उत्खनन गर्न दिन्छ। राज्यको यही बहुरूपी प्रवृत्तिकै कारण आज तिनाउ र दानव नदी चपेटामा परेका छन्। नदीमाथिको यो ज्यादती रोक्नुपर्ने विषय राष्ट्रिय बहस पनि बन्यो। संसदीय समितिले दोहनकारी प्रवृत्ति रोकी नदीको संरक्षण र सम्वर्धन गर्न भनिए पनि यो रोकिएन, बरु नदीजन्य वस्तु उत्खनन गर्न होड नै चलेको छ। नदी आसपासका खेतीयोग्य जमिन बाँझिएका छन्। सिँचाइको अभावमा उत्पादन गिर्दो छ। तर कोही कसैलाई प्रकृति र खेतीप्रति पटक्कै चासो छैन। यही प्रवृत्ति कायम रहे भोलिका दिनमा नदीको अस्तित्व रहला कि नरहला यसै भन्न सकिन्न। बुटोल सहकर्मी दामोदर खनाललाई धन्यवाद। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।